एक नम्बर है। यसमा चाहिँ यो डायमन्ड कट अलय व्हिल पाउनुहुन्छ, मेटियोर सुपरनोभा ब्ल्याक है यो चाहिँ। So hello guys, welcome back another episode. फेरि नयाँ ब्लग लिएर आएँ हजुरहरूलाई चाहिँ। अनि हिजोको ब्लगमा चाहिँ नम्बर प्लेट भनेको थिएँ, तर थम्बनेलमा मैले हालिदिइसकेको थिएँ। बाइक चाहिँ मेरो कहाँ छ भने यहाँ छ है, मेटियोर सुपरनोभा ब्ल्याक है। यो चाहिँ मेटियोरको सबभन्दा महँगो एडिसन है। नम्बर प्लेटमा एक नम्बर कस्तो खतरा देखेको यस्तो छ, टिलिक्क टल्केको छ है। सो गाइज, मैले चाहिँ बाइकलाई भित्र हालेँ होइन, अनि यता बजारतिर गएको थिएँ, फेरि हेर्दा यस्तो धुलो, आमामा यस्तो चाहिँ माया लाग्छ खतरै है। तपाईँहरूलाई कस्तो के हुन्छ, मलाई चाहिँ खतरा माया लाग्छ। बाइक मिहिनेत गरेर धोयो, अघि भर्खर टिलिक्क टल्काएको थिएँ बाइकलाई, फेरि धुलो लाग्यो। अघि यो बाइकको बारेमा चाहिँ मैले दुई चारवटा कुराहरू भन्छु। इन्डियामा चाहिँ यतातिर चार्जिङ गर्ने पोइन्ट आउँछ होइन, नेपालकोमा चाहिँ आउँदैन। यो चाहिँ सुपरनोभा हो। अनि इन्डियामा चाहिँ हायर भेरिएन्टमा चाहिँ एडजस्टेबल यो आउँछ होइन, अनि यता चाहिँ आउँदैन। आइसी 6000 रुपियाँ पर्छ यो यता के अरे त्यसको लागि चाहिँ। अनि यो बाइकको बारेमा म अलिअलि दुई चारवटा कुराहरू भनिदिन्छु। यसमा चाहिँ यो डायमन्ड कट अलय व्हिल पाउनुहुन्छ। अनि अर्को कुरा तपाईँको इन्डिया र नेपालमा फरक चाहिँ यो यहाँ एउटा मिटर अझै हुन्छ। त्यो चाहिँ के हो, कुन मिटर भन्छ भने त्यसमा चाहिँ लोकेसनहरू हेरेर हामीले कतै लङ टुर जाँदाखेरि सजिलो हुन्छ। त्यसमा चाहिँ लोकेसन मोबाइलमा कनेक्ट गऱ्यो अनि लोकेसन हेरेर चट्ट चाहिँ गयो, त्यो सजिलो भयो होइन। अनि साडी गार्ड चाहिँ यसमा फिटेडै आउँछ, डबल एबिएस है, अनि 350 सिसी। अनि गाइज अरू कुराहरू चाहिँ हामीले बाइक किन्दाखेरि चाहिँ यो पाउँदैनौँ र प्लस यो इन्जिन गार्ड छ, यो इन्जिन गार्ड पनि पाउँदैनौँ, त्यो चाहिँ हामीले अलग्गै किन्नुपर्छ। अनि रोयल इनफिल्डमा चाहिँ केही पनि पाइँदैन है, हामीले सबै कुरा अलग्गै किन्नुपर्छ। अनि यसको चाहिँ त्यही हो 11 जति पर्ला, त्यसको चाहिँ 5-6 हजार कति पर्छ। यो चाहिँ अलग्गै हामीले लगाउनु पर्ने हुन्छ, बाइक किन्दाखेरि चाहिँ आउँदैन। अनि यो सुपरनोभा लिँदाखेरि चाहिँ यहाँ सिटमा चाहिँ यहाँ अडेस लाग्ने पनि हुन्छ, कन्फ्युज हुनुभयो होला, मैले चाहिँ निकालेर राखेको छु। त्यो चाहिँ यहाँ चाहिँ नट निकालेर राखेको राम्रो देखिन्छ नि त यो नहुँदाखेरि। अनि यहाँ सिसा पनि आउँछ है, त्यो चाहिँ फाइबर हुन्छ, मैले सिसा भन्ने मिस्टेकले। त्यसको लागि चाहिँ यहाँ यो छ, यहाँबाट एउटा त्यो आउँछ सिसा, त्यो चाहिँ अलिकति राम्रो लागिरहेको थिएन, सो त्यही भएर मैले त्यो निकालिदिएँ। अहिलेसम्म त लगभग एक हप्ता भयो, अहिलेसम्म त प्रब्लमहरू केही आएको छैन, एक दुई हप्तै भयो। अनि अब यसको चाहिँ यो भयो। अनि यो चाहिँ फाइदा के छ भने यो सिल्भरमा चाहिँ अर्को कि ब्ल्याक हुन्छ कि सिल्भर हुन्छ। यसमा चाहिँ फाइदा के छ भने कलर खुइलिँदैन, यो अलिअलि स्क्र्याचेस लाग्यो भने फेरि पछाडि घोटेर टिलिक्क टल्काउन मिल्छ। अनि यसको चाहिँ इन्जिनमा पनि यस्तो डिजाइन आउँछ होइन, क्लासिकहरूमा चाहिँ यो डिजाइन आउँदैन, यसमा चाहिँ यो डिजाइन पनि आयो। अनि अर्को कुरा चाहिँ यसको डिस्क ब्रेक, यसको डिस्क ब्रेक चाहिँ अनि यो बाइब्रीको हुन्छ होइन। यो चाहिँ एकदमै राम्रो डिस्क ब्रेक भन्ने बुझिन्छ। एबिएस यहाँ भयो, डिजाइन यो भइहाल्यो। लगाइ यसको चाहिँ हेडलाइट यहाँ छ, तर हेडलाइट अलिकति कमजोर जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अब यसमा चाहिँ अर्को हेडलाइट तपाईँले यो के भन्छ अर्को लाइट लगाउन सक्नुहुन्छ, त्यस्तो जरुरी चाहिँ पर्दैन, लङ टुरहरू जाँदा चाहिँ अलिकति बुझाउँछ होइन। अनि यो गोलो है, यो चाहिँ दामी छ हेर्दाखेरि। अनि यो पनि खोइ कुन कुन मोडलमा यो ब्ल्याक आउँछ, यसमा चाहिँ सिल्भर आउँछ, यो पनि खुइलिने कुरा भएन, यो सिल्भरमा हुन्छ। अनि अर्को कुरा यो ह्यान्डल पनि, यो पनि ब्ल्याक आउँछ अरू अरू मोडलमा, मतलब यसकै मेटियोरकै, तर यो चाहिँ सिल्भरमा छ। भन्नुको मतलब चाहिँ यसको पनि कलर खुइलिने भएन है। अनि अरू यस्तै हो। अनि यो चाहिँ इन्डियाको चाहिँ अर्कै आउँछ, व्हाइट कलरमा हुन्छ, यो चाहिँ रेड कलरमा छ, छ दुई चारवटा फरकहरू। अनि यहाँ छ अक्सिजन सेन्सरहरू है, यो चाहिँ साइलेन्सरको यहाँ छ। अनि हामीले साइलेन्सर फेर्नु पऱ्यो भने चाहिँ यहाँबाट यो नट यहाँ छ पाता एउटा, यहाँबाट खोलेर चाहिँ सर्लक्क फेर्न सक्छौँ। अब यस्तै छ। सिट चाहिँ पुरा बवाल छ है, सिट चाहिँ नो कम्प्लेन, सिटहरूमा कुनै पनि कम्प्लेन छैन अहिलेसम्म चाहिँ, एकदमै बवाल चलिरह। अनि अर्को कुरा मेरो चाहिँ यहाँबाट टिक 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 आवाज आइरहेको क्या चलाउँदाखेरि, त्यो चाहिँ सर्भिसिङमा भइहाल्छ, त्यो ठुलो कुरा भएन। खै के पो भन्छ त्यसलाई, मलाई एक्ज्याक्ट याद भएन। अनि लगाइ यस्तै छ है। अनि यो बाइकको बारेमा अरू अरू पनि बिस्तारै बिस्तारै के क्वेसनहरू छ भने कमेन्ट गर्नु होला, म भनि दिन्छु। अनि हिटको समस्या चाहिँ अब रोयल इनफिल्ड हो, हिटको समस्या त हुन्छै हुन्छ। अनि यो चाहिँ हाम्रो फायरबल एडिसन भनेको चाहिँ सबभन्दा सस्तो, त्यो लिँदाखेरि चाहिँ यो आउँदैन होइन, यहाँ नर्मल रोयल इनफिल्ड लेखाएको हुन्छ, यो चाहिँ 3D यसमा चाहिँ आउँछ। यो चाहिँ बिचको भेरिएन्ट र यो चाहिँ टप भेरिएन्टमा चाहिँ आउँछ, यो चाहिँ फायरबल भेरिएन्टमा आउँदैन। अनि यस्तै छ, त्यो चाहिँ मैले भनिहालेँ।
अनि पहिलाकोमा चाहिँ प्राक प्राक पड्काउनलाई बुलेटहरूमा अर्कै हुन्थ्यो, अब चाहिँ यो यस्तो छ है। अनि यो चाहिँ त्यो चारवटै साइड लाइटहरू बल्ने, के भन्छ त्यसलाई, हेजार्ड कि के भन्छ, त्यो भइहाल्यो त्यसको लागि। यो चाहिँ साइड लाइट। अनि हाम्रो चाहिँ अरू एफजेडहरू मैले पहिला चलाउँदाखेरि चाहिँ यहाँ हुन्थ्यो, यस्तो बटन छ नि, यो बटन यहाँ हुन्थ्यो होइन, साइड लाइटको लागि प्लिक प्लिक थिच्ने। तर यसको चाहिँ यो चाहिँ मिटरको लागि हो है, मिटरहरू ट्रिपमा लाने, ट्रिपको मिटरहरूको लागि हो। यो चाहिँ पास लाइट चाहिँ यहाँ छ यसको, यस्तो यस्तो गरेर पास लाइट बल्ने भइहाल्यो। ल यस्तो छ। अब हेर्दा अनि यसको टायरको कुरा गर्दाखेरि चाहिँ 19 इन्चको पछाडि, के अरे अगाडि, अनि पछाडि चाहिँ खोइ 15को हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो गाइस, एमआरएफको टायर आउँछ। अनि ल गाइस यस्तै हो। अब आजलाई चाहिँ भिडियो के कस्तो लाग्यो बाइकको बारेमा अरू पनि केही कुराहरू जान्नु छ भने चाहिँ एक नम्बर है चाहिँ सुपर हो नि त। अनि भिडियो के कस्तो लाग्यो, हिजो मैले भनेको थिएँ नम्बर प्लेट चाहिँ म तपाईँहरूलाई भन्छु भनेर, आइसक्यो नम्बर प्लेट एक नम्बर भयो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु, के के अरू के बुझ्नु छ यसको बारेमा कमेन्ट गर्नु होला, म भनि नै हाल्छु फेरि पनि। Bye bye.